सेलरोटीमा दुलो कसले बनायो भन्थ्यो। ल साथीहरू, सेलरोटी यो चाहिँ अर्ग्यानिक कोदोको सेलरोटी यहाँनिर। ल, एकदमै टेस्टी हुँदो रहेछ। पहिलोचोटि कोदोको सेलरोटी खायो। अब त्यो अर्को रोटी त खाइएको थियो, सेलरोटी चाहिँ खाइएको थिएन। यो पल्ट पहिलोचोटि। लु, भनेपछि यहाँ मोमो पनि छ।
मोमो चिकनमा यो चिकनको हो।
ए।
यो चिकन।
यो चिकन? ओहो, चिकन चाहिँ साह्रै राम्रो देखेछ है। यो चाहिँ खुट्टा?
अन्डा।
अन्डा र खुट्टा। ल, यहाँ चाहिँ एकदम यो भाइरल पुलमा भाइरल खाजाहरू यहाँनिर बनाइराख्नु भएको छ सबैजनाले। भिडियो बनाउनु मिल्छ नि है दिदी?
मजाले मिल्छ। माटो लगाइदियो।
यो चाहिँ के हो दिदी?
त्यो पकौडा।
गुलियो हुन्छ हो?
हजुर, गुलियो।
ए, दिदी भनेपछि बहिनी पो रहेछ त।
होइन, ठिकै छ।
यहाँ आलु चप, यहाँ आमाले यहाँ प्याज काटिराख्नु भएको छ।
प्याजी हो।
प्याजीको लागि त्यो हो?
हजुर।
प्याजीको लागि यहाँनिर।
मोमो, थुक्पा, चाउमिन।
यो मैले तपाईँहरूको यो भाइरल देखेको थिएँ क्या।
हजुर।
यहाँ आउनु मन लागेको थियो मलाई।
हजुर।
यो चाहिँ कोदो होइन? कोदोको सेलरोटी। ओहो, कोदोको सेलरोटी देख्न सक्नुहुन्छ। यहाँनिर प्याजी बनाइराख्नु भएको छ बहिनीले।
आलु चप।
ए, आलु चप। ल है त, यो चाहिँ सर्दु खोलाको भाइरल पुलमा यहाँनिर यसरी आलु चपहरू बनाइराख्नु भएको छ बहिनीले।
मलाई त्यहाँ बन्दा काटिदिनु न थोरै, उ त्यो चाउमिन बनाउनुलाई।
त्यहाँ चाहिँ मेरो साथीहरू हुनुहुन्छ। यो चाहिँ साथीहरू सर्दु खोलाको भाइरल पुल रहेको छ। सबै खाजा खाइराख्नु भएको छ। सबैतिर रहेछ सेलरोटी चाहिँ कोदोको। कसरी हो दिदी त्यो सेलरोटी कोदोको? 20 रुपियाँ गोटा? ओहो। यो चाहिँ के अरे, यसलाई चाहिँ के भन्छ अरे? पकौडे। गुलियो हुन्छ यो?
गुलियो गुलियो हुन्छ।
ल, यो चाहिँ बेलुकाको लागि एकदम, बेलुका मात्रै हुन्छ है यहाँनिर? बिहान हुँदैन नि, होइन? बेलुका मात्रै हुन्छ अरे। भाइरल पुलमा भाइरल खाजाहरू एकदमै।
सेलरोटी।
हजुर।
भन्दा यति मिठो छ।
कति मिठो छ फुपू?
साह्रै मिठो, यो चाहिँ अति मिठो, मलाई मनपर्ने पनि यो हो।
मैले यहाँ धेरैचोटि देखेको यो भाइरल पुलमा, यो सर्दुको भाइरल पुलमा यो कालो हाम्रो कोदोको रोटी होइन?
बस्ने दिन्छ नानी एउटा।
होइन, हुन्छ। कसरी बेचिराख्नु भएको छ दिदी यो?
यो 20 रुपियाँ गोटा।
दुइटै?
दुइटै, कालो सेतो।
कालो सेतो दुइटै?
मिठो छ, आउनु होला सबैजना।
अर्ग्यानिक है दिदी?
हजुर।
कोदो चाहिँ कहाँबाट ल्याउनुहुन्छ दिदी?
पारी हामी पसलबाट ल्याउँछौँ।
पसलबाटै ल्याउनुहुन्छ?
हजुर।
यता मासतिरको त होइन?
मासतिर सकि त जान्छ।
ए, अनि अहिले त सिजनमा मात्र है? यता चाहिँ आलु चप। हजुर, म पनि एउटा चाखी हेर्नु पर्यो, यो कोदोको सेलरोटी चाख्नु पर्यो। टिप्दा हुन्छ?
हुन्छ, हुन्छ।
कतिको तातो छ? अलिक चिसो चिसो छैन?
चिसो छ।
आथा तातो पो रहेछ त हौ। मुनिको त निकाल्नु न।
यो चिसो छ।
यति भयो। सेलरोटीमा दुलो कसले बनायो भन्थ्यो। ल साथीहरू, सेलरोटी यो चाहिँ अर्ग्यानिक कोदोको सेलरोटी यहाँनिर यो सर्दु खोलाको पुलमा पाइन्छ। साँझको बेला मात्रै होला, होइन?
हामी 3 बजीदेखि।
3 बजीदेखि पाउँछ है साथीहरू यो चाहिँ। ल, एकदमै टेस्टी हुँदो रहेछ। पहिलोचोटि कोदोको सेलरोटी खायो। अब त्यो अर्को रोटी त खाइएको थियो, सेलरोटी चाहिँ खाइएको थिएन। यो पल्ट पहिलोचोटि। एकदम स्वादिष्ट नेपाली। हजुर।
खानेलाई पनि सोध्नु पऱ्यो नि त, कस्तो टेस्ट भयो त भनेर।
रोटी चाहिँ कसले बनाउनु भएको?
रोटी बनाउने यता हुनुहुँदो रहेछ दिदी।
त्यहाँदेखि हामीले सुरु गरेको अनि
यहाँ सुरै भएको थिएन। सुरु बनाएको नि हामीले।
भर्खर
त्यहाँदेखि हामी बाहिर गयौँ, लगभग 1 वर्ष बस्यौँ, आयौँ।
बाहिरका विदेश।
एकदम मिठो हुँदो रहेछ साथीहरू। आउनु सक्नुहुन्छ तपाईँहरू पनि।
कुलुङ।
ब्यालेन्स टपअप गर्नु पर्यो।
यो प्याजी र आलु चप चाहिँ कसरी बेचिराख्नु भएको छ?
प्याजी र आलु चप?
हजुर, एउटा गोटाको। अनि उँधो चाहिँ अर्को गुलियो चाहिँ?
गुलियो चाहिँ दसैँ हो।
दसैँ हो।
आलु परोठा 30।
म खाँदिनँ फुपू।
आलु चप नचाख्ने?
आज हाम्रो फुपूसँग श्रमदानमा मेरो भेट भएको, मेरै वंशली पो पर्नु भएछ। उहाँले सोधी खोजी गर्दाखेरि फुपू बधाई।
बल्ल आज भेटेको मेरो वंशको माइती राजाहरू।
हजुर फुपू।
नत्र भने मैले भेटेकै थिइनँ नि त।
आज पनि फुपू आउँ कि नआउँ, आउँ कि नआउँ हुँदै आएको।
सोधेको त अनि टक्क।
फेरि को जस्तो लाग्यो अरे फुपू मलाई?
के अरे, विजय राई।
अँ, विजय राई भनेर जिस्काउँदै थियो।
त्यो भरे त मेरै भदाइ पो परेछ।
वंशली पो परेछ होइन?
कहिले नभेटेको क्या, बान्तावराई भेट्थ्यो तर कहिले मैले मेरै वंशकोहरू चाहिँ कहिले भेटेन क्या।
हो।
आज उयो माकुम भदाइ पनि मेरो भदाइ नै रहेछ क्या फेरि उसलाई।
सर्दु खोलाको यो एकदम अर्ग्यानिक सेलरोटी कोदोको पाउने ठाउँ रहेको छ साथीहरू। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँ चाहिँ 3 बजीदेखि सुरु हुन्छ। यहाँ देख्न सक्नुहुन्छ मान्छेहरूको भिडभाड कति हुन्छ यहाँनिर साँझ भएपछि। एकदम यहाँ चाहिँ गर्मी महिनाको बेलामा ज्यादा मान्छेहरू हुने गर्छ। मैले पनि एउटा कोदोको सेलरोटी खाएँ, एकदमै मिठो बनाउनु भएको थियो। मिठो त अब त्यस्तै हो, गुलियो लगाएपछि मिठो त भइ नै हाल्छ। यहाँ चाहिँ मेरो साथीहरू बसिराख्नु भएको छ। झन्डै झन्डै टाङमुनिबाट छिराउनु खोजेको जस्तो पनि लाग्यो त म त, यस्तो पो हेर त। खोइ आँप लिएनौ त? खोइ त्यो झोलाको आँप हो टेम्पूमा? बाइक त उतै देखेको छु त। अनि बाइकमै तारासँग? अह, अगाएन के हो तारा? के खान्छौ भने किनिदिन्छु। के खान्छौ? आऊ न त। मलाई हिँडेको हिँडै गर्छ। हो सबै। आहा। अहिले चाहिँ के बनाउनु भएको? चाउमिन बनाउनु भएको? ओहो, कुखुराको। त्यस्तो है, बहिनीकोमा त सबै कुरो हुँदो रहेछ नि त हौ। ओहो, कति स्पिडमा गर्नुभएको हौ? घर चाहिँ यहीँ हो है तपाईँको? ए, तलपट्टि। ओहो, लु भनेपछि यहाँ मोमो पनि छ।
मोमो चिकनमा यो चिकनको हो।
ए।
यो चिकनको हो।
देखाउनु त, झन्डै पल्टी पो गयो। ओ, यो त के अरे?
यो भेजको।
यो भेजको मोमो। अनि उयो चिकन।
हजुर।
ओहो, चिकन चाहिँ साह्रै राम्रो देखेछ है। यो चाहिँ खुट्टा?
अन्डा, हजुर।
अन्डा र खुट्टा।
हजुर।
कुखुराको खुट्टा है।
हजुर।
चाउमिन, थुक्पा सब कुरा चटपटे है।
हजुर।
ओहो।
पानीपुरी, आलु सबै पाउँछ।
कति बजीदेखि दोकान खोल्नुहुन्छ यहाँनिर?
म 3:30 बजीदेखि।
3:30 बजीदेखि बेलुका कति बजीसम्म गर्नुहुन्छ?
9 बजीसम्म।
ओहो, 9 बजीसम्मै मान्छे हुन्छ है।
हजुर।
ओहो, भनेपछि त निकै राम्रो हुँदो रहेछ त आम्दानी त। यो चप डढेन? आलु चप डढेको छैन?
एकदम खरिएको खरिएको।
एकदम खरिएको छ है त। ल लाग्यो मेरो साथीहरू, म पनि लाग्नु पर्यो अब।
अचारको कस्तो भयो अचार? दिनु त, बसेर त खानु न हौ। कसलाई हौ? भएन तपाईँको भिडियो?
पल्टाउनु न।
ए, पल्टाएको पनि पो हो।
तपाईँको कहिले एउटा
चाहिँ कहाँ हो?
कति लयालो हुँदो रहेछ है यसो। नरम हुँदो रहेछ क्या कोदोको त। थाहा थिएन मलाई कोदोको त।
रातो चाहिँ अलिक दह्रो हुँदो रहेछ।
अनि चाहिँ नरम हुन्छ।
यो चाहिँ अलिक नरम हुँदो रहेछ क्या। साथीहरू, असाध्यै मिठो कोदोको सेलरोटी खान आउनु सक्नुहुनेछ। यो हो, यो पाउने ठाउँ चाहिँ रहेको छ विष्णु पादुका जाने बाटो, सर्दु खोलाको पुल पारी पाउनुहुनेछ कोदोको सेल।